नमस्कार, कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म प्रवीण कुमारको आदरणीय दर्शकवृन्द, यो रङ्गमञ्च कार्यक्रम इन्डिजिनियस टेलिभिजनको प्रस्तुति हो। यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुनेछ। यो कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धीको विभिन्न विचारहरू, छलफलहरू, बहसहरू प्रस्तुत हुनेछ। यसै सवालमा आज हामीले नाट्यकर्मी कलाकार जेबी खालिङज्यूलाई हामीले निम्त्याएको छौँ। जेबी सर, यहाँलाई स्वागत छ कार्यक्रम रङ्गमञ्चमा।
नमस्कार।
तपाईँ चाहिँ नाटक कलाकारितामा लाग्नुभयो, अब खास चाहिँ यो किन लाग्नु भएको हो?
भन्नुपर्दा अब जुन यो नाटककार अब फिल्म डाइरेक्टरहरूले जुन ज्ञान दर्शाउन चाहन्छ त्यस्तै प्रकारले अब हाम्रो गाउँ समाज सुधारको निम्ति चाहिँ त्यो एउटा नाटकको एउटा माध्यमको रूपमा मैले नाटक गर्नु सुरु गरेको हुँ।
कति सालमा सुरु गर्नुभयो त्यसरी?
त्यो अब धेरै वर्ष अगाडिको कुरा हो, जस्तै अब 20 वर्षभन्दा अगाडिको कुरा हो।
हजुर, त्योभन्दा अहिले त होइन नि,
अहिले अब धेरै उमेरले छोडेर होला सायद इच्छा नै हुँदैन। अब समय आफ्नो बल तागत हुँदाखेरि एउटा जोसमा त्यस्तो एउटा सुधार गर्ने विचार आयो र मैले त्यस्तो कार्यहरू गर्थेँ भनौँ।
अहिले चाहिँ टोटल्ली छोडिदिनु भयो।
अहिले मैले छाडिदिएँ भनौँ।
अब गर्ने मन छैन।
अलिकति आफूलाई इच्छा पनि नहुँदो रहेछ।
हजुर, यो इच्छा चाहिँ किन भएर यसरी हुँदैन रहेछ?
के भनौँ, अब आफ्नो तागतले नभ्याएको कारण होला।
हजुर, तागतले नभ्याएपछि चाहिँ अब यो गर्नु कुराहरू सकिन्छ।
अब हजुर हुँदो रहेछ आफ्नो।
अनि यो तपाईँले गर्दाखेरि चाहिँ कति सालदेखि तपाईँले यसरी यो कलाकारिता क्षेत्रमा लाग्नुभयो?
अब भनौँ 10-15, हजुर त्यस्तै अब 10-15 सालसम्म चाहिँ यो क्रम चलिरह्यो।
सम्झना छ साल?
जस्तै अब म चाहिँ अब गाउँ एरिया बस्ती एरियामा जन्मेको हुँ, त्यसले गर्दाखेरि त्यहाँको अब जुन विकृतिहरू चाहिँ हामीले यो नाटकद्वारा चाहिँ सुधार ल्याउनु सजिलो रहेछ भन्ने मलाई लाग्यो।
हजुर हजुर हजुर
अब कारण किनभने कुनै जम्मा गरेर मुखले भन्दाखेरि सुनिदिने होइन, किताबमा लेखेर दियो भने पढिदिने होइन, तर एउटा नाटकको एउटा माध्यम बनायो भने जुन त्यहाँको सुधार्नुपर्नेको विकृतिहरूलाई त्यसमा समावेश गरेर त्यो एउटा दृश्यको रूपमा निकालिदियो भने अवश्य पनि हेर्छ र उनीहरूले ध्यानमा राख्छ भन्ने मैले बुझेँ।
हजुर।
अनि अर्को कुरो, एउटा नाटक भनेपछि त्यहाँ धेरै कुरोहरू मनोरञ्जन हरेक त्यहाँ समेटिएको हुन्छ, त्यसले गर्दा हेर्ने चासो मान्छेमा हुन्छ। अनि एउटा सुधारको जुन विकृति कुरोहरू त्यसमा समावेश गर्दाखेरि मान्छेले धेरै त्यो कुरोहरू ध्यानमा राखेर सुधार आउने रहेछ भन्ने मलाई लागेर विशेष मेरो उद्देश्य नै त्यही हो, एउटा सुधार गर्नुको निम्ति मात्रै थियो,
अरू अरू फाल्टु कुरा थिएन,
अरू थिएन। कुनै अब नाटककार बनेर चर्चित बन्नु मलाई थिएन। एउटा सामाजिक सुधार ल्याउनु, त्यो विकृतिहरूलाई सुधार ल्याउनु चाहिँ एउटा माध्यम मैले बनाएको मात्रै हो।
नाटकलाई चाहिँ एउटा माध्यम मात्रै बनाउनु।
हजुर हजुर।
तर त्यो नाटकलाई यसरी के अरे समाज सुधार गर्नुको लागि नाटकको माध्यम बनाउनुपर्छ भन्ने चाहिँ तपाईँले के चाहिँ कसरी थाहा पाउनुभयो?
जस्तो म आफैले नाटक हेर्थेँ, अब पिक्चर फिल्महरू हेर्थेँ, त्यहाँबाट जुन प्रकारले मैले एउटा ज्ञान लिन्थेँ त्यसरी मलाई अब त्यस्तै गर्नु मन लाग्यो भनौँ न।
हजुर,
अब त्यसरी नै अब अरूलाई ज्ञान दिने एउटा माध्यम यो रहेछ भन्ने मलाई लाग्यो र मैले त्यसो गरेँ।
अनि यसरी लाग्दाखेरि कठिनाइहरू कतिको आयो?
अब जुनै विषयलाई लिँदा पनि त्यसमा कठिनाइ भन्ने चाहिँ हुन्छै हुन्छ।
हजुर
त्यो हरेक अब भनेर कहिले भनेर सक्ने, जुनै विषय लिए पनि त्यसमा कठिनाइ चाहिँ छ न छ, हुन्छै हुन्छ।
हजुर हजुर। त्यो कठिनाइ गर्दाखेरि चाहिँ कस्तो कस्तो समस्या पर्यो तपाईँलाई?
अब त्यो समस्या अब कहिले भनेर सक्ने कि अब कति त अब भोक तिर्खा भन्नु अब सम्झिनु पाउँदैन, अनि निन्द्रा भन्ने अब निन्द्रा भोक त्यो सबैलाई त्यागेर सफल गर्नुको लागि कुनै पनि सफल गर्छु भन्यो भने हरेक कुरोलाई अब त्याग्नुपर्छ र केही पाउनुको लागि केही गुमाउनु पर्छ भन्ने एउटा उखान जस्तै नै धेरै नै गुमाउनु पर्छ।
हजुर हजुर
हामीले जुन सफलता पाउनुको लागि चाहिँ हामीले गुमाउनै पर्छ। यो चाहिँ मलाई
तपाईँको पालामा चाहिँ त्यसरी गुमाउँदाखेरि के के गुमाउनु भयो तपाईँले चाहिँ?
अब सबैभन्दा जवानी उमेरमा आफ्नो खुसी, अब इन्जोय, अब सम्पत्ति, हरेक कुरोलाई अब त्याग्नु पर्दो रहेछ भन्ने मलाई अनुभव भयो।
अनि के के गर्नुभयो त्यो बेलामा चाहिँ? अनि के अरे त्यो नाटक गर्दाखेरि तपाईँले के के गर्नुहुन्थ्यो, कसरी मान्छेहरू चाहिँ जुटाउनुहुन्थ्यो?
अब प्रायः जस्तो अब नाटक रच्दाखेरि अलिकति हास्यहरू लाउने गर्थेँ। अन्त अब हास्यहरूमा चाहिँ धेरै मान्छेहरूलाई अब रोचक मान्थ्यो। तर त्यो अब हास्य कसरी बनाउनु भयो भन्नुहुन्छ भने एउटा कथा छ, कुनै पनि अब एउटा कथा छ।
हजुर
एक दिन म पेटको बिमारको लागि डक्टरकोमा गएको थिएँ।
हजुर
डक्टरले जाँच गरेर चाहिँ टट्टी पिसाब लिएर आउनु भनेर पठाउनु भयो। अन्त अर्को दिन टट्टी लिएर अब डक्टरकोमा जानु छ बजार भएर। अन्त त्यो टट्टीलाई चाहिँ मैले एकदमै राम्रोसँगले अब कुनै मूल्यवान चिज जस्तो प्याकिङ गरेर लगेको थिएँ। अनि जुन जहाँ चोकमा अब बसदेखि उत्रेर जानु पर्दाखेरि मसँग दुईजना मान्छे उत्रियो। म निस्केर गएँ, भाडा दिँदाखेरि त्यो टट्टी झरेछ। दुईजना मान्छेले चाहिँ एकजनाले चाहिँ टपक्क टिपेर कुनै मूल्यवान चिज हो भनेर सट्टै ब्यागभित्र हालेर गएछ। अर्कोले देखेछ, त्यसले पनि पछ्याउँदै लगेछ। अनि के चाहिँ अब मूल्यवान चिज हो भनेर मलाई त पत्तो भएन, तर पछ्याउँदै लगेछ। एकान्तमा गएर खोलेर हेर्दाखेरि चाहिँ अब टट्टी थिएछ।
हजुर।
अन्त त्यो पछ्याउँदै जानेले पनि के हो अब के छ आदि आदि हुनुपर्छ भन्दै पछ्याउँदै लगेको। दुईजनाले टट्टी देख्दाखेरि चाहिँ छक्कै परेछ। त्यो त्यस्तो एउटा घटनाले गर्दाखेरि चाहिँ त्यस्तो घटनाहरूलाई चाहिँ हास्यमा मैले ल्याउँदाखेरि त्यो कथाले नै मान्छेहरू हाँस्दाखेरि त्यस्तो हास्यहरू लाउँदाखेरि मान्छेले धेरै रोचक मान्न थाल्यो। त्यसरी नै अनि हास्य
त्यो तपाईँको आफ्नै घटना थियो कि अब त आफूलाई बनाउनु भएको घटना?
आफ्नै घटना हो, आफ्नै घटनाबाट नै त्यो एउटा प्रेरणा भयो।
यो कति सालमा यस्तो भएको यो?
अब 20-25 वर्ष अगाडिको कुरा हो यो हुनु चाहिँ, तर
अनि त्यो कुन ठाउँमा यसरी भयो?
जुन चाहिँ अब हस्पिटलमा म जाँदाको कथा हो त्यो,
हजुर, कुन हस्पिटलमा तपाईँ जानुभएको थियो?
नाम्ची हस्पिटलमा जाँदाखेरि
नाम्ची हस्पिटलमा जानुभएको थियो। कहाँदेखि कहाँ जाँदाखेरि त्यो तपाईँको चाहिँ के अरे अमूल्य के अरे बुटी चाहिँ कहाँ चाहिँ झार्नु भएको थियो?
जुन चाहिँ त्यो अब फाटकमा जो हस्पिटल जाने फाटक र बजार जाने फाटकमा म बसबाट उत्रिँदाखेरि चाहिँ भाडा दिँदा पैसा निकाल्दा त्यो झरेछ।
हजुर हजुर, फाटक। हजुर, थाहा पाउनुभयो यो मान्छेले खोलेको थाहा पाउनुभयो?
अन्त त्यो जुन चाहिँ त्यो पछ्याएर जाने मान्छेले बादमा मलाई भन्दा मलाई अति हाँस उठ्यो। र यो एउटा
हजुर, अहिले पनि त्यो मान्छे छ, उहाँको नाम के हो?
हुनुहुन्छ अझै पनि, उहाँको तिलबहादुर भन्नुहुन्छ,
तिलबहादुरको अहिले पनि त्यो के बुझ्यो, अगाडिको टिप्ने मान्छे चाहिँ थाहा छैन,
होइन उहाँ पनि हुनुहुन्छ अझै, उहाँको वीरबहादुर के भनिन्छ।
उहाँको नाम चाहिँ के हो? भनेपछि त जे होस् तपाईँको जुन घटना भयो त्यो घटनाहरू सम्बन्धी मान्छे भएकै मान्छे हो।
हजुर हजुर, त्यो एकदम रियल सत्य घटना हो त्यो।
त्यही घटनाले चाहिँ अब यसरी गर्नुपर्ने रहेछ भन्ने लाग्यो,
हजुर हजुर। अनि कुनै पनि जहाँ जाँदा पनि निहालेर हेऱ्यो भने केही न केही हाँस उठ्दो कुनै विषय हुन्छ, त्यो विषयलाई अलिकति कोहीलाई सोझाएर बङ्गाएर अलिकति त्यो मोडिफाई भन्छ त्यसलाई अलिक गरेर तयार गऱ्यो भने हास्य बनिजाने रहेछ भनेर अन्त त्यसरी हास्यहरू।
थाहा पाउनुभयो अनि त्यसरी लगाउनु भयो।
हजुर हजुर।
अब यो नाटक तपाईँले गर्दाखेरि चाहिँ तयारी गर्दा चाहिँ तपाईँलाई कसैले यसरी गर्नुपर्छ भनेर सिकाएको थियो कि तपाईँले आफैलाई होइन आफै गर्दा पनि हुन्छ भन्ने लाग्यो तपाईँ?
त्यो अब यसो त्यस्तो अब म अलिक बुकहरू किताबहरू चाहिँ पढ्ने गर्थेँ। अनि यस्तो यस्तो यसको नक्सा यस्तो हुनुपर्दो रहेछ भन्ने चाहिँ मलाई अब बुकहरू पढेर ज्ञान भयो, त्यसरी मैले सुरु गरेँ। अनि त्यहाँ जति अब कथाहरू चाहिँ अब आफैले सोच्नु र खोज्नु पर्दो रहेछ।
भनेपछि तपाईँको गुरु चाहिँ नाटकको गुरु चाहिँ किताबै हो,
हजुर, बुकहरूबाट चाहिँ बुक पढ्दाखेरि मलाई त्यस्तो ज्ञानहरू चाहिँ लिएँ भनौँ, यस्तो रहेछ भन्ने कुरोहरू।
अरू कोही अरू कसैले तपाईँलाई सिकाएन, आफै के अरे तपाईँ भन्छ भुइँ फुटुवा, भुइँ फुटुवा।
छैन छैन त्यस्तो। हजुर हजुर।
यसरी गरेर तपाईँले कतिवटा नाटकसम्म गर्नुभयो, कति सालसम्म नाटक गर्नुभयो, कति वर्षसम्म?
12-15 सालसम्म त्यसरी कुनै, हजुर, कुनै उत्सवतिर चाहिँ सो गर्ने गर्थेँ।
नियमित गर्नुभयो। हजुर
सालपछि अब उत्सवहरू के के उत्सवहरू आइबस्छ, त्यस्तो उत्सवतिर चाहिँ अब सो गर्ने गरेँ।
हजुर। अनि त्यो कथा चाहिँ कसले बनाइदिन्थ्यो त तपाईँले?
कथा आफै नै अब गर्नु पर्यो।
आफै बनाउनुहुन्थ्यो, आफै लेख्नुहुन्थ्यो?
हजुर।
नाम थाहा छ तपाईँको नाटकको नाम अहिलेसम्म अलिअलि सम्झना छ?
अब त्यस्तै अब हाम्रो गाउँ भन्नेहरू त्यस्तै प्रायः जस्तो अब गाउँ सुधारको नाम, हजुर, त्यस्तै नाम अनुसारको अब फिल्म आफ्नो नाटक सुहाउँदोको नाम दिनु पर्दा त्यही अब गाउँ बस्ती नै छुन्थ्यो।
गाउँ सुधारको थियो। हजुर।
जस्तै अब कथा गर्दा अब बस्ती एरिया र अब सहरियामा के के फरक आउँछ, अब त्यस्तैहरू विषयहरू हाल्थेँ भनौँ न।
अनि यो हाल्दाखेरि चाहिँ होइन, तपाईँले त्यसमा अब नाटक अभिनय मात्रै लगाउनुहुन्थ्यो कि अब नाचगान पनि बिच बिचमा लगाउनुहुन्थ्यो कि अब के के लगाउनुहुन्थ्यो त्यसरी नाटक गर्दाखेरि?
अब त्यसमा मिल्दोजुल्दो गरेर अब हास्यहरू, डान्सहरू त, नाचहरू त अब मिलाउनै पर्यो,
हजुर, त्यो नाचहरू पनि लाउनुहुन्थ्यो?
लाउनु पर्यो।
अनि त्यो जस्तै अनि नाटक तपाईँले प्रदर्शन गर्दा चाहिँ कहाँ प्रदर्शन गर्नुहुन्थ्यो? ठुलो यस्तै हलमा गर्नुहुन्थ्यो कि अब कुनै ठाउँमा गर्नुहुन्थ्यो कि कहाँ गर्नुहुन्थ्यो?
अब वल्लो डिस्ट्रिक्ट पल्लो डिस्ट्रिक्ट कहाँ त्यो अब डिमान्ड हुन्छ, माग गर्छ, अब त्यस्तो जग्गामा गएर हाम्रो ग्रुप गएर देखाउने गर्थ्यौँ।
हजुर हजुर।
सो
के अरे ग्रुप डिमान्ड गरेको ठाउँमा भनेको पछि त अब त्यहाँ त के अरे थिएटर हल त हुँदैन थियो होला
हुँदैन, कहिले यस्तो ग्राउन्ड मैदानतिरै एउटा स्टेज बनायो, त्यहाँ सो गर्यो।
मैदानमै। हजुर
कोही ठाउँमा त्यस्तै हल पनि पाइहालिन्थ्यो, त्यस्तो अब जहाँ भयो त्यस्तैमा सो गरिन्थ्यो।
हजुर। अनि त्यो उसो भए स्टेज बनाउनु भन्दा आफै स्टेज पनि बनाउनु,
होइन, जसले अब डिमान्ड गर्यो आफूलाई यति कोठा भएको यस्तो एउटा नमुना बताइ पठाएपछि उहाँहरूले तयार गर्थ्यो, अनि आफू गएर सजिलो प्रकारले सो गरिन्थ्यो,
उसैले बनाइदिने स्टेज। हजुर। उसले स्टेज आफ्नो नमुना अनुसार उसले बनाइदिन्थ्यो अनि त्यसमा आफूले गएर गर्नुपर्ने।
बनाइदिन्थ्यो, गर्नु पर्थ्यो।
अनि त्यो स्टेज चाहिँ के को बनाउँथ्यो उहाँले?
अब त्यस्तै कसैले निकै खर्चमा धेरै राम्रो पनि बनाउँथ्यो, कसैले अब हल्का सामान्य बनाउँथ्यो।
सामान्य पनि बनाइदिन्थ्यो होइन?
तर अब जस्तो अब आकार रूपरेखाहरू दिइपठाउँथे त्यो आधारको हुन्थ्यो।
रूपरेखा चाहिँ के अरे तपाईँले आफैले बनाउनुहुन्थ्यो?
आफैले, हजुर हजुर, होइन हातले बनाएर, कतिलाई मुखैले पनि अब भइहाल्थ्यो,
हातैले हातैले बनाएर भने कि मुखले भनी पठाउनुहुन्थ्यो? तपाईँको पालामा त के अरे टेलिफोन त थिएन होला होइन?
थिएन।
के अरे अब कुनै अब एक डिस्ट्रिक्टबाट अर्को डिस्ट्रिक्ट जाँदा त तपाईँको त्यो उनी गर्नुपर्ने होला, मान्छे नै जानुपर्ने होला, चिठीकै ओहोरदोहोर होला, रूपरेखा पनि त्यसरी नै गर्नुहुन्थ्यो होला।
मान्छेकै ओहोरदोहोर हुनु पर्थ्यो। हजुर हजुर,
अनि यसरी गर्दाखेरि चाहिँ तपाईँहरूको कतिजना ग्रुपमा चाहिँ कतिजना हुनुहुन्थ्यो?
10-12 जना यस्तो त अब हुनै पर्थ्यो।
अहिले सम्झना छ को को हुनुहुन्थ्यो भनेर?
हजुर, सम्झना।
को को हुनुहुन्थ्यो?
अब त्यहाँ हर्कबहादुर सुब्बा भन्ने, देशबहादुर भन्नेहरू, अनि
अनि हर्कबहादुर सुब्बा, देशबहादुर सुब्बा, त्यसपछि देशबहादुर राई,
राई, देशबहादुर राई, लक्ष्मी राई,
लक्ष्मी राई,
सरिता राई, सृजना सुब्बा।
सरिता राई, सिर्जना सुब्बा।
हजुर।
अनि त्यसमा चाहिँ त्यो नाटकमा चाहिँ तपाईँले चाहिँ के गर्नुहुन्थ्यो खास चाहिँ? अभिनय गर्नुहुन्थ्यो कि लेख्नुहुन्थ्यो कि निर्देशन गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
अब त्यस्तै कोही अब गाह्रो, निकै गाह्रो कुरोमा चाहिँ अब अर्कालाई तयार गर्नु सफल भएन भने आफै पनि अभिनय गर्थेँ।
हजुर
अब कति त धेरै बोल्नुपर्ने, धेरै सोच्नु, धेरै एक्सन एक्टिङहरू गर्नुपर्ने कोही अप्ठ्यारो हुन्छ, त्यस्तोमा अब कम समयमा तयार बन्थेन, अन्त राम्रो हुँदैन भनेर आफै पनि खेल्ने गर्थेँ।
हजुर। एक्टिङ आफै पनि गर्नुहुन्थ्यो।
हजुर
त एक्टिङ यसरी गर्दाखेरि चाहिँ तपाईँले कसरी गर्नुहुन्थ्यो त?
अब एक्टिङ जस्तै अब के भन्नु, नाचेको यस्तो यस्तो उफ्रेर,
नाचेको यस्तो हो उस्तो हो गरेर
हजुर, एक्टिङ त्यस्तै त
त्यो सम्झना तपाईँलाई एक्टिङ गरेको त्यो भयो, त्यो बेलाको सम्झना छ?
आउँछ नि। त्यो त एउटा जो पनि उमेरमा गरेको सबै कुरो अहिले नै सबै गर्छु जस्तो आफूलाई हुन्छ, तर एउटा अलिकति बल ताकत यो हात खुट्टाले मात्रै त्यो भाका टिप्दैन, नभए आफूलाई यो हृदयले चाहिँ, जस्तै म फुटबल खेल्थेँ, कसरी खेल्थेँ, अझै म त्यसरी खेल्छु होला जस्तो आफूलाई यो त्यो चाहिँ भइ नै रहन्छ।
हजुर हजुर हजुर।
जस्तै म नाटक खेलेँ, जे गरेँ, उफ्रेँ गरेँ, म त्यस्तै गर्छु होला जस्तो आफूलाई भइरहेन, तर यो आफ्नो शारीरिकले चाहिँ नसक्दा रहेछ, त्यति फरक आउँछ। त्यो पहिला जस्तो त्यस्तै हुन्छ भन्ने
त्यो पहिला जस्तो त्यस्तै हुन्छ, खालि शरीरले मात्रै सक्दैन,
सक्दैन। अब फुटबल खेल्नेहरू किन छिटै अब रिजाइन गरिहाल्छ, त्यो रहेछ नि त कारण। अब आफूलाई ज्ञान सबै छ तर शरीरले चाहिँ त्यो कहिले सक्दैन त्यो।
त्यो भएर छिटो गर्छ।
हजुर
त्यो भएर अनि तपाईँले पनि यसरी गर्दाखेरि, नाटक गर्दाखेरि तपाईँले जीवनमा नाटकबाट के पाउनुभयो र के गुमाउनु भयो?
हजुर। पाउनु गुमाउनु के, मलाई एउटा गर्वको कुरो, एउटा गाउँ समाज सुधारेँ।
सुध्रियो तपाईँको नाटक हेरेरै सुध्रियो।
हजुर हजुर।
हजुर, नाटक गर्दाखेरि चाहिँ तपाईँले धेरै समय बिताउनु भयो, तपाईँले यसबाट चाहिँ के गुमाउनु भयो?
के अब के धेरै जस्तो त अब प्रायः मेरो दाजुको साथीहरू भाइमा हेऱ्यो भने सबै मान्छे प्रायः जस्तो चाहिँ आफ्नो सम्पत्ति कमाउनेतिर समय दिन्छ, सोचाइ विचार दिन्छ।
हजुर,
त्यो हेर्दाखेरि मैले सम्पत्ति नै गुमाएँ होला सायद।
भनेपछि तपाईँले नाटकमा लाग्दाखेरि अरूले सम्पत्ति कमाए, के अरे नाटकमा नलागी सम्पत्ति कमाए, तपाईँले सम्पत्ति गुमाउनु भयो।
हजुर, कति अब विदेश गएर कमाएँ, कोही धन्दा न के के गरेर अब धेरै कमाएँ, तर म त्योहरू केही अब सम्पत्ति कमाउनेपट्टि म गइनँ, त्यस कारणले म सम्पत्ति गुमाएँ होला सायद।
हजुर हजुर, चित्त दुख्छ सम्पत्ति गुमाएकोमा?
है मलाई लाग्दैन। आफूलाई कुनै काम गरेर सफल बन्नु नै अति सन्तुष्टि हुँदो रहेछ, अति सन्तुष्टि नै सम्पत्ति रहेछ, मलाई त्यसो लाग्छ।
हजुर, तर त के अरे सन्तुष्टिले मात्रै पनि त पुग्दैन नि त, कहिलेकाहीँ त के अरे सम्पत्ति पनि चाहिन्छ नि त।
सम्पत्ति त
अप्ठ्यारो परेको बेलामा त सम्पत्तिले नै काम गर्छ।
अब जीवन बाँचिन्जेल त त्यो त कमिरहने कुरा हो।
हजुर,
अब धेरै धेरै नभएर थोरै थोरैमा त त्यो त भइरहने कुरा हो।
भने चाहिँ यसमा तपाईँलाई कुनै दुई के अरे ऊ छैन, के अरे गुनासो छैन।
छैन छैन छैन, मलाई
यसरी तपाईँले नाटक गर्दाखेरि सबैभन्दा तपाईँको सम्झना योग्य घटना चाहिँ के हो?
त्यस्तै नै हो। अब मद मदिराको अब देखि अब छुट्याएर ल्याउनु, अन्त यो कुनै नराम्रो अब ड्रग्सहरू जस्तो कुरोहरूबाट उनीहरूलाई अलग बनाउनु,
त्यो चाहिँ महत्त्वपूर्ण कुराहरू लाग्यो।
त्यस्तोहरू हो।
तर यसरी तपाईँले नाटक गर्दाखेरि एउटा ग्रुपमा हुनुहुन्थ्यो, ग्रुपबाट ग्रुपमा फाउन्डेसन गर्नु पऱ्यो, त्यसलाई खुवाउनु पर्थ्यो होला, हिँडाउनु पर्थ्यो होला, होइन, गाडी भाडा चाहिन्थ्यो होला, अनि खानुको व्यवस्था कसरी गर्नुहुन्थ्यो? त्यो खानु त्योभन्दा अगाडि चाहिँ अब नाटक त रिहर्सल गराउनुहुन्थ्यो होला, होइन, कति दिन गराउनुहुन्थ्यो त्यो बेलामा?
त्यो कतिवटा पार्ट्सहरूमा अब कोही निकै अप्ठ्यारो लामो हुन्छ, त्यस्तोलाई त अब 15 दिन अगाडिदेखि, कोही सजिलोहरूलाई अब 2 दिन 3 दिनको टाइममा बोलाएर पनि त्यो भइहाल्थ्यो।
हजुर हजुर,
अब कोही अब धेरै रट्नुपर्ने, धेरै लामो लामो कथाहरू चाहिँ मनमा लिनुपर्ने, अब त्यस्तोलाई धेरै टाइम अगाडि नोट दियो, उहाँले अब घरमै बसेर पढेर पढेर पर्फेक्ट गर्नु।
पढेर पढेर गर्नु।
हजुर,
तर यसरी गर्दाखेरि त अब रिहर्सल धेरै गराउँदा समय त खर्च पनि धेरै हुन्थ्यो होला कि त्यतिकै अब आउने रिहर्सल गर्ने जाने, के अरे केही खान दिनु नपर्ने, केही गर्न नपर्ने?
मान्छेलाई कोही कसैलाई पनि खुसी बनायो भने को इच्छा गर्छ, उनीहरूलाई त्यसमा अब प्रभावित पार्नको लागि खुसी दिनु पर्यो। खुसी दिनु चाहिँ अब सम्पत्ति नै हो कुरा चाहिँ। अन्त त्यस्तो जसले पनि आफ्नो सम्पत्ति आफ्नो जाने रहेछ भन्ने सोच्यो भने कसैले केही काम गर्दैन पनि होला सायद। अहिले संसारमा जसले जो पनि सफलतामा छ उनीहरूले सम्पत्तिको माया गरेन होला।
तर तपाईँले त त्यो उनीहरूलाई त कम्तीमा रिहर्सल गरेको बेला त खानु त दिनु पर्यो होला नि, होइन?
अब भनिसकेँ नि, त्यो त अब त्यो खानै नदी अरू सुविधा, अब कसैले आफ्नो घरसम्म गाडी माग्छ, गाडी दिनेसम्मको सुविधा दिनु पर्यो,
हजुर, दिनुभयो तपाईँले?
नजिक बाटोमा टर्च लाइट दिनु भन्छ, अब रात पर्छ, पानी पर्यो भने छाता देऊ, गोटाइलाई छाता दिऊ, हरेक सुविधा नदी त गर्दैन पनि त।
गर्दैन। भनेपछि पैसा चाहिँ दिनु परेन।
पैसा माग्यो भने दिनु पनि पर्यो नि।
भनेपछि यसोमा बुझौँ, उसले जे जे माग्छ उसले त्यही त्यही के अरे नमागुन्जेल नदिन, मागेपछि आफ्नो नाटक तयार गर्नलाई जे जे माग्छ त्यही त्यही दिनु पर्यो।
अब उहाँलाई सन्तुष्टि बनाउनुको लागि चाहिँ के के गर्नुपर्छ त्यो त अब ध्यान राखिबस्नु पर्यो, सन्तुष्टि त बनाउनै पर्यो उहाँहरूलाई।
अनि यसरी गर्दा त के अरे खर्च हुन्छ, खर्च चाहिँ कसरी मेन्टेन गर्नु?
अब खर्च त हुन्छै हुन्छ, अब त्यो खर्च हुन्छ भन्यो भने अब सफल पनि त हुँदैन।
भनेपछि खर्च जतासुकै होस्, अब के अरे खर्च जतासुकै होस्, आफ्नो उद्देश्यमा पुग्नको लागि गरिएको काम जसरी पनि गर्न पर्यो।
जाओस् पुग्नु लागि। हजुर हजुर, त्यो हुन्छ नि, म मात्रै नभएर कोही पनि मान्छे होस् आफू सफलता प्राप्तिको लागि चाहिँ उनीहरूले सम्पत्ति त्यागेको हुन्छ नै पनि, त्याग्नै पर्छ पनि, त्याग्नै पर्यो।
तपाईँले पनि सम्पत्ति त्याग दिनुभयो, तर यसरी सम्पत्ति त्याग्दाखेरि अब के अरे परिवारमा त कहिलेकाहीँ गइराखेको देख्दाखेरि, आउने भन्दा गइराखेको देख्दाखेरि करकर पनि हुन्छ,
त्यो त त्यो घरभित्रको त्यो त भइरहने कुरा हो, हुन्छ, त्यो त हुने कुरै हो।
तपाईँको पनि हुन्छ, तर त्यसलाई पनि सुनेर मानेर के अरे अगाडि बढेको छ।
अब कसरी हुन्छ त्यता पनि अब सम्हाल्दै जानु पर्यो। त्यो कसकस हुने के हुने भन्ने त्यो त भइरहने।
सो युनिभर्सलै हो, जता पनि हुन्छ नि।
हजुर, त्यो हुन्छ नै।
अनि यसरी गर्दाखेरि तपाईँको त्यो त्यसरी गरेर तपाईँले नाटक गर्नुहुन्थ्यो। यो नाटक बनाउनुको लागि फेरि तपाईँले अब कलाकारहरूलाई खुसी बनाएर ल्याउनुहुन्थ्यो। अब आफ्नो के अरे रिहर्सल चाहिँ आफ्नो के घरैमा गर्नुहुन्थ्यो कि कता गर्नुहुन्थ्यो?
घरैमा बोलाउँथेँ भनौँ, अब यस्तो खुल्ला एउटा घर थियो, त्यो घरमा एउटा हल जस्तै घर थियो, त्यस्तो त्यहाँ गराउँथेँ।
अनि त्यसो गर्दाखेरि अनि के अरे जेबी ल सबै के अरे गाउँमा भएको के अरे मान्छेलाई चाहिँ बिगारेर त भनेन नि,
कसैले भन्नु पनि सक्दो रहेछ।
भन्यो कि भनेन?
हजुर, एकपल्ट दुईपल्ट आइपरेको कुरा पनि छ घरमा, तर
हजुर, अनि के बिगार्नु नै भएको थियो त?
एकजना दुईजनाले चाहिँ नराम्रो भन्छ भने राम्रो कुरोलाई 100जनाले चाहिँ राम्रोलाई राम्रै भनिदिन्छ। अब जति नै राम्रो कुरोलाई पनि नराम्रो भन्ने चाहिँ हुन्छ नै पनि रहेछ, तर नराम्रो भन्ने मान्छे चाहिँ कम्ती नै हुन्छ। राम्रो भन्ने मान्छे राम्रो कुरोलाई राम्रै भन्छ। जुन
यसरी भनौँ त, यसरी बुझौँ कि तपाईँको काम गर्दाखेरि पनि नराम्रो मान्छेहरू निस्के, त्यसो भने लौ जेबीले के अरे मान्छे सबै गाउँको समाजमानलाई चाहिँ बिगाऱ्यो, नाटकतिर लगायो, अल्छे बनायो भनेर पनि भने, र धेरैले चाहिँ के अरे राम्रै पनि भने, यसै भने।
निस्किन्छ, आउँछ आउँछ राम्रो। हजुर, धेरै।
तपाईँको विचारमा यसरी तपाईँको कुरा यसरी बुझौँ।
हजुर,
यसरी भन्दाखेरि त्यो नाटक हेरिसकेपछि चाहिँ त्यो बिगाऱ्यो भन्ने मान्छेले चाहिँ कस्तो कस्तो अनुभव गर्थ्यो, के भन्थ्यो?
अब के भन्नु, उहाँको मनोभावना के कस्तो जाग्यो के कस्तो, अब त्यो त के भन्नु हामीले हो,
के पनि भन्न सकिँदैन।
के भन्नु सकिँदैन। अब त्यस्तो अब हुँदै जान्छ, गर्दै जानु रहेछ भन्ने मलाई अब
डर लाग्दैन थियो त्यसरी भन्दाखेरि?
होइन। अब जुन सही कुरोलाई अब सही भनिदिने मान्छे त मान्छे हुन्छ नै हुन्छ नि, जुनै ठाउँमा भए पनि जस्तो स्थितिमा भए पनि राम्रोलाई राम्रो भन्ने मान्छे त पाउँछौँ नि।
हजुर,
अन्त नराम्रो भन्ने कोही हुन्छ, उनीहरू छोडिँदै जान्छ पनि, छोडिँदै जान्छ।
छोडिँदै जान्छ भनेपछि जे जे पर्छ त्यति गर्दै जान्छ।
हजुर हजुर, त्यस्तै हुन्छ।
यसबाट समाजबाट चाहिँ तपाईँको छिमेकीबाट चाहिँ कतिको सहयोग पाउनुभयो यसरी नाटक तयार गर्दाखेरि?
सहयोग भन्ने अब कम्ती कम्तीमा पाउनु पनि सक्छ,
अनि तपाईँले चाहिँ पाउनुभयो कि होइन?
एक दुईजनाबाट चाहिँ पाएँ भनौँ।
पाउनुभयो, तर सरकारबाट
हजुर, त्यो होइन, त्यस्तो केही उयो छैन, आउँदैन,
पाउनुभयो, समाजबाट पाउनुभयो, एक दुईजनाबाट भनेपछि धेरैजनाबाट पाउनु भएन।
पाइनँ। हजुर,
यसको तपाईँले भन्नु खोज्नुभयो कि यही हो, सरकारबाट त तपाईँ प्रयासै गर्नु भएन।
गरिनँ पनि मैले त्यस्तो
किन नगर्नु भएको? तपाईँ आफै राजनीति गर्ने त्यत्रो वर्षको राजनीति धानेको मान्छे, कुनै समयको तपाईँको राजनीतिको खम्बा मान्छे, किन किन त्यसो गर्नुभयो?
कुनै मलाई त्यस्तो विचारै आएन कुनै पनि। मलाई अब कुनै कुनै कार्य गर्दाखेरि अब त्यस्तो आउने बाटोतिर आफूले निन्दा गर्यो भने अरूले अर्को नराम्रो दृष्टिकोण पो लाउँछ कि, बरु होइन जसरी चलिरहेको छ बरु होस् भन्नेतिर आफूलाई अब अरू अरू हरेक मान्छेको अब सोच अरू नराम्रो सोचहरू लाउनु पनि सक्छ भन्ने।
नराम्रो भनेको कस्तो नराम्रो सोच?
अब त्यो उसले त समाज सुधारको नाउँमा कमाउने उसको त विचार पो रहेछ भन्नेतिर सोच्नु थाल्छ होला।
अनि होइन, त्यो सोच्नेले सोचिँदैन, नसोच्ने त के अरे होइन समाज सुधारकै लागि भनेर पनि त सहयोग गर्न सक्थ्यो नि त। तपाईँ बढीले के अरे तपाईँले धेरै शङ्का गर्नुभएको होला नि त अरूलाई,
अब धेरैले अब धेरै कम्ती कम्तीले अब सहयोग गरे, अब कसैलाई मैले गर्नु भन्ने सहयोग मागिनँ पनि।
आफै आफै गर्नु, आफ्नै बलबुताले गर्नु।
हजुर आफै हजुर
तर तपाईँले सरकारसँग सहयोग मागेको भए त सरकारले तपाईँलाई सहयोग गर्थ्यो।
गर्थ्यो या गर्थेन, तर म इच्छा पनि गरिनँ।
किन इच्छा चाहिँ किन लागेन तपाईँलाई?
मैले त्यही भने नि, अब एउटा जुन आफ्नो सुधारको उद्देश्य छ त्यो चाहिँ एउटा।
यसो बुझौँ, तपाईँको भाषामा तपाईँ स्वाभिमानी हुनुहुन्छ, त्यही भएर के अरे झुक्न मान्नु भएन।
हजुर हजुर
म यसो भन्दा यसले यसो भन्छ कि यसले यसो गर्छ कि भन्ने लाग्यो, त्यसैको लागि तपाईँ के अरे आफू डटेर लाग्नुभयो, तर अरूसँग सहयोग लिनु भएन।
हजुर हजुर हजुर।
तर सहयोग लिएको भए चाहिँ काम गर्नु अझै सजिलो हुन्थ्यो नि,
त मलाई अब दुःख सुखमा चलिरहेको थियो, गीतले भने दुःख सुख चल्दैछ भने चलिरह्यो है।
किन माग्ने होइन?
हजुर
तपाईँलाई यसको मतलब के अरे आवश्यक महसुस भएन, चलिहाल्छ छँदैछ, किन गर्ने भन्नेतिर लाग्नु होइन।
हजुर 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 हजुर।
यसरी यो त तपाईँको अब थिएटरको कुरा भयो, सहयोगको कुराहरू भयो। अब यसलाई ल्याउनको लागि चाहिँ तपाईँलाई चाहिँ के अरे नाटक त सिर्जना गर्नु पर्थ्यो, लेख्न पर्थ्यो, त्यो चाहिँ कसरी लेख्नुहुन्थ्यो,
अब आफै अब सोच्नु पर्थ्यो
कसरी सोच्नुहुन्थ्यो?
कसरी अब हरेक विषयहरूमाथि गहिरो गहिरो अब सोचाइ, त्यसको अब मर्महरू के हुन्छ त्यस्तोहरू विषयहरूलाई आफूले अब धेरै निहाल्नु पर्थ्यो।
हुन्छ
त्यसको खास गहिराइ के छ, कुन विषयको त्यसको खास मर्म के हो भन्ने कुरा अब सोच्नु पर्थ्यो।
जेबी सर, हामी कार्यक्रमको अन्तिममा पुगेका छौँ।
हजुर।
तपाईँको छुटेको कुरा चाहिँ महत्त्वपूर्ण चाहिँ दर्शकहरूलाई बताइदिनुहोस् न।
धेरथोर त मेरो कुरा अब त्यही नै छ, जुन पनि अर्कालाई ज्ञान दिनु चाहिँ जस्तो प्रकारले मैले नाटक गरेर एउटा दृश्य बनाएर उहाँलाई अब प्र्याक्टिकल गरेर देखाएको जस्तो गरेर नाटकद्वारा चाहिँ धेरै मान्छेले जुन जुन सुधारको कुराहरू मनमा ध्यानमा राख्न सके, त्यस्तै प्रकारले सजिलो सबैले गरे राम्रो हुन्छ भन्न चाहन्छु।
हस्, धन्यवाद।
हवस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँहरू हेर्दै हुनुहुन्थ्यो कार्यक्रम रङ्गमञ्च। यो रङ्गमञ्च कार्यक्रममा हामीले सिक्किम भारतका नाट्यकर्मी जेबी खालिङज्यूलाई हामीले निम्ताएका छौँ। उहाँको बाल्यकालको अवस्था र उहाँको नाट्यकारिताको अवस्थामा हामीले थोर बहुत छलफल गऱ्यौँ। यो आफ्नो ठाउँ र परिवेश अनुसार फरक फरक हुन्छ र हाम्रो नेपालसँग कैयौँ कुरा मिल्न सक्छ, कैयौँ कुरा नमिल्न सक्छ। यस्तै सवालमा यस्ता कुराहरू चाहिँ हाम्रा प्रतिक्रियाको लागि तपाईँहरूले आफ्नो हामीलाई चाहिँ सम्पर्क राख्नुहोला। यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क राख्नुहोला। अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।